कोरियाको औद्योगिक संरचना, कोरियाको औद्योगिक स्ट्रक्चर, कोरिया कस्तो कस्तो छ, कोरियाको उद्योगहरू पहिला पहिला कस्तो थियो, अहिले कस्तो छ, बीच बीचमा कस्तो थियो, भविष्यमा यसको प्लानहरू कस्तो छन्, त्यो सम्बन्धी कुराकानी हो। 한국의 산업 구조는 기술 혁신과 글로벌화에 따라 지속적으로 변화하고 있습니다 भन्छ। भनेपछि कोरियाको चाहिँ सानप खुचुनुन कोरियाको औद्योगिक स्ट्रक्चर, औद्योगिक संरचना चाहिँ खिसुल भनेको चाहिँ टेक्निक अथवा चाहिँ प्रविधि चाहिँ 혁신과 नवीनतम नयाँ नयाँ आधुनिक आधुनिक चाहिँ र ग्लोबल ए भनेको चाहिँ ग्लोबल्ली रूपमा ग्लोबल अनुसार चाहिँ 지속적으로 निरन्तर रूपमा लगातार रूपमा चाहिँ परिवर्तन भइरहेको छ अरे। कोरियाको यो उद्योग संरचना चाहिँ अहिलेको नवीनतम विकास भनौँ अथवा चाहिँ ग्लोबल्ली रूपमा ग्लोबली सिस्टमद्वारा ग्लोबलमा जुन अहिले चलिरहेछ ट्रेन्ड, ग्लोबल जसरी अगाडि बढिरहेको छ त्यही अनुसार चाहिँ कोरियाको औद्योगिक स्ट्रक्चर, औद्योगिक संरचना चाहिँ त्यही अनुसार परिवर्तन भइरहेको छ अरे। भनेको पुरानो पुरानो सिस्टमहरू मात्रै नभएर चाहिँ अहिले चाहिँ नयाँ नयाँ जुन विश्वले जुन ग्लोबलले जस्तो मागहरू गरिरहेको छ, जुन जुन कुराहरूको माग भइरहेको छ बजारमा त्यस्तै त्यस्तै गरेर चाहिँ अघि बढिरहेको छ भन्न खोजेको। 과거에는 농업과 갱공업 중심이 산업 구조였지만 현재는 제조업과 서비스업 등 고부가가치 산업이 비중이 높아졌습니다 भन्छ। भनेपछि ख्वागा भनेको चाहिँ विगतमा धेरै पहिला अथवा चाहिँ भूतमा पहिला पहिलामा चाहिँ नोङअप कृषि उद्योग, खेङगोङअप भनेको चाहिँ साना साना उद्योगहरूको छुङसिमे उद्योगको केन्द्रको रूपमा चाहिँ साना उद्योगको केन्द्रको रूपमा चाहिँ उद्योगहरू चाहिँ कस्तो भएको थियो भने त्यसको संरचना भइरहेको भए तापनि अहिले चाहिँ छेजो अप, सर्भिस अप, उत्पादन, म्यानुफ्याक्चरिङ, सेवा आदिको चाहिँ यो विभिन्नता अथवा चाहिँ यसको चाहिँ उच्च मूल्य अथवा चाहिँ खोपु गागाका चाहिँ सानप ए फिजोङ्गी नोफा चाहिँ यो भनेको चाहिँ उच्च मूल्यको अथवा चाहिँ धेरै यसको विविधता चाहिँ के भइरहेको छ अरे भन्दाखेरि यसको के भन्छ अरे फिजोङ भनेको चाहिँ त्यसको अनुपात भनौँ न, दरहरू चाहिँ के भइरहेको छ बढिरहेको छ अरे। भनेपछि पहिला पहिला चाहिँ नोङअप थियो अरे, साना साना उद्योगहरूको केन्द्र भएको थियो अरे। भनेको साना साना उद्योग चाहिँ मुख्य कुराहरू थियो अरे। भनेको साना साना कुराहरू, साना साना उद्योगहरू, कृषि उद्योगहरू चाहिँ त्यसले केन्द्र बनाएको थियो, मुख्य कुराहरू थियो भने अहिले चाहिँ देशले चाहिँ के गरिरहेको छ अरे भन्दा उच्च मूल्यको उद्योगहरूको फिजोङ पनि अनुपात पनि बढिरहेको छ। नोङअप अअप इमअप दुङ ए इल्छा सानाबुन हाङ्गुके छन्छे जिडिपी एस छाजी हानुन फिजोङी सांगदे जगुरो नाजिमान भन्दैछ। भनेपछि नोङअप कृषि, अप माछा पालन, इम अप भनेको चाहिँ अब वन सम्बन्धी उद्योगहरू, वन सम्बन्धी व्यवसाय आदिको चाहिँ इल्छा सानाबुन हाङ्गुके पहिलो तहको अथवा चाहिँ पहिलो तहको उद्योग भनेको चाहिँ अब सानो सानो उद्योग चाहिँ हाङ्गुके छन्छे जिडिपी एस कोरियाको चाहिँ टोटल अथवा चाहिँ यसको चाहिँ अब जम्मा जिडिपीबाट जिडिपीमा, जिडिपी भनेको चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट, यो एक वर्षमा चाहिँ कुनै देशभित्र हुने उत्पादनको मात्रालाई जनाउँछ है जिडिपी भनेको चाहिँ। भनेपछि नोङअप, अअप, इमअप आदिले चाहिँ पहिलो तहको उद्योग चाहिँ पहिलो तहको उद्योग भनेको सानो सानो उद्योगहरू चाहिँ कोरियाको टोटल जम्मा जिडिपीलाई चाहिँ छाजी हानुन फिजोङ्गी साङदे जगुरु नाजिमान जिडिपीलाई चाहिँ ओगट्ने अनुपात चाहिँ आनुपातिक रूपमा कम भए तापनि खुङमिने खिबोन सेङहारे फिरुहान नोङसानमुल भनेको चाहिँ खुङमिन राष्ट्रको अथवा चाहिँ नागरिकको खिबोन सेङहारे फिरुहान भनेको चाहिँ यो अब दैनिक जीवनमा अथवा चाहिँ बेसिक जीवनयापनमा आवश्यक पर्ने नोङसानमुल भनेको चाहिँ कृषि उत्पादन, अर्को सुसानमुल भनेको चाहिँ अब यो अब पानी मार्फत जल मार्फत हुने उत्पादनहरू माछा पालन भनेर बुझ्न सकिन्छ आदिको सेङसान एस यजनी छुङ्गेहान एकखारुल हागो इसुम्निदा। यो चाहिँ आदिको सेङसानेस उत्पादनबाट चाहिँ यजनही भनेको चाहिँ पहिलाको जस्तै पुरानै जस्तै महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहेको छ भनेर भन्छ। भनेपछि कस्तो कुरा यो सेकेन्ड लाइनले कसरी भन्यो भन्दाखेरि यो नोङअप, अअप, इङअप आदिले यो सानो सानो उद्योग, पहिलो तहको उद्योगले चाहिँ कोरियाको जिडिपीलाई ओगटेको अनुपातिक रूपमा ओगट्ने जुन छ फिजुङ्गी साङदिज गुरो भनेछ, अनुपातिक रूपमा चाहिँ अथवा चाहिँ अनुपातको रूपमा चाहिँ अलिकति कम भए तापनि जनताको अथवा चाहिँ नागरिकको बेसिक खिबोन सेङवारे भनेको चाहिँ आधारभूत जीवनयापनमा आवश्यक पर्ने नोङसानमूल, सुसानमूल, इम्सानमूल आदिको चाहिँ, इम्सानमूल भनेको जडीबुटी अथवा जङ्गलबाट हुने उत्पादन आदिको चाहिँ उत्पादनबाट पहिलाको जस्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भनेको चाहिँ यो जुन यो सानो सानो उद्योगहरू छन् नि, सानो सानो उद्योगहरू अहिले बन्द भइरहेको छैनन्। पहिलाको जस्तै गरेर चाहिँ जिडिपीमा जुन क्षेत्र ओगटिरहेको छ, जुन रूपमा चाहिँ जिडिपीलाई यसले भूमिका खेलिरहेछ, त्यस्तै गरेर अहिले पनि महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहेको छ भन्न खोजेको है त। यसले चाहिँ सानो सानो उद्योगहरूले जिडिपीमा अलिकति कम अनुपात चाहिँ ओगटे पनि अहिले पनि पहिलाको जस्तै यजनही भनेछ नि, पहिलाको जस्तै चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहेको छ। यसले चाहिँ अलिकति भए पनि हुन्छ नभए पनि हुन्छ जस्तो टाइपको होइन कि महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहेको छ अरे त्यहाँको नागरिकहरूको चाहिँ बेसिक जीवनयापनमा आवश्यक पर्ने कुराहरू। अब मुनिपट्टि हेरौँ। 현재 한국 전자, 자동차, 조선, 화학 산업 등에서 세계적인 경쟁력을 가지고 있습니다 भन्छ। भनेपछि अहिले चाहिँ वर्तमानमा चाहिँ कोरियाको छन्जा इलेक्ट्रोनिक्स, 자동차 car, 조선 पानी जहाज, 화학 भनेको चाहिँ रासायनिक विज्ञान, 산업 등에서 उद्योग आदिबाट 세계적인 विश्वव्यापी रूपमा चाहिँ 경쟁력을 가지고 있습니다। विश्वव्यापी रूपमा चाहिँ प्रतिस्पर्धात्मक शक्ति, प्रतिस्पर्धात्मक क्षमता चाहिँ लिइरहेको छ अरे। विश्व बजारमा नि प्रतिस्पर्धात्मक क्षमताहरू लिइरहेको छ अरे। कुन कुन क्षेत्रमा? छन्जा इलेक्ट्रोनिक, कार, पानी जहाज, विज्ञान, उद्योग आदिमा चाहिँ महत्त्वपूर्ण भूमिका कस्तो लिइरहेको छ अरे भन्दा विश्वव्यापी रूपमा विश्वव्यापी प्रतिस्पर्धात्मक क्षमतामा चाहिँ लिइरहेको छ अरे। थुकी विशेष गरेर सामसङ, ह्युन्दाई, एलजी भनेको सबै यो के हो त भन्दा यो छन्जा इलेक्ट्रोनिक सम्बन्धी पर्छ नि त। सामसङ मोबाइलहरू तपाईँले पनि थाहा छ, सामसङ मोबाइल विश्वभरिमा चर्चित नै छ, एलजी पनि लगभग चर्चितै छ। जस्ता थेगी अप दुरी ग्लोबल सिजाङेस छुङ्यान उइसरुल छाजियाको इसुम्निदा भनेको थेगी अप भनेको ठुल्ठुलो उद्योग चाहिँ उद्योगहरू चाहिँ ग्लोबल बजारमा चाहिँ महत्त्वपूर्ण स्थान चाहिँ ओगटेको छ अरे। महत्त्वपूर्ण स्थान चाहिँ ओगटिरहेको छ। कुन कुनले भन्दा छन्जा इलेक्ट्रोनिक्सले, छादोङछाले, छोसनले, विज्ञानले, यस्तो यस्तो, अनि विशेष गरेर चाहिँ सामसङले, त्यसपछि एलजीले, यो हेन्दे भन्ने कम्पनीहरूले चाहिँ ठुलो रूपमा चाहिँ ग्लोबलको बजारमा महत्त्वपूर्ण स्थानहरू चाहिँ ओगटिरहेछ। महत्त्वपूर्ण स्थानहरू ओगटेको छ भनेको चाहिँ धेरै मान्छेहरूमा चाहिँ पुगेको छ भनौँ, अथवा चाहिँ मोबाइलहरू एलजी अथवा चाहिँ सामसङ नभइदिएको भएदेखि त अरू अरू मोबाइलहरू लिन्थे नि त, हो त्यस्तै ओगटेको छ भनेको महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण स्थान चाहिँ ओगटेको छ। तुहान फेरि IT वा सुपोथु ओय भनेको चाहिँ, ओय भनेको चाहिँ सफ्टवेयर भन्न खोजेको, IT information technology भइहाल्यो, IT र सफ्टवेयर सानब ए फाल्जनुल फादाङ्गुरो खुम्योङ भन्दैछ भनेपछि IT, फेरि IT र सफ्टवेयरको उद्योग चाहिँ, उद्योगको फाल्जनुल विकास चाहिँ विकासको सरी कहाँ पुगेँ म, IT software उद्योगको विकासलाई चाहिँ फादाङ्गुरो भनेको आधार बनाएर आधारको रूपमा चाहिँ खुम्योङ भनेको चाहिँ अर्थतन्त्र, ख्योक भनेको तालिम कक्षा, उइरो भनेको चाहिँ कपडा, लत्ता कपडा लुगाहरू, अनि ख्वाङगाङ दुङ्गे सबिसु सानाबुल हाङ्गुक ए थिसल खेङजे फाल्जनुल इकुलको सुमिदा भन्छ। भनेपछि यसमा भन्न खोजेको कुरा चाहिँ कस्तो रहेछ भन्दाखेरि महत्त्वपूर्ण भूमिकाहरू यो माथितिरको उद्योगहरूले ओगटिरहेको छ, स्थानहरू ओगटिरहेको छ। फेरि IT software उद्योगको विकासलाई चाहिँ आधार बनाएर सफ्टवेयरको विकासको अथवा चाहिँ आइटीको विकासको यो जुन उद्योगको लागि आधार बनाएर चाहिँ अर्थतन्त्र, तालिम क्लास, लुगा अनि ख्वानग्वाङ भनेको चाहिँ पर्यटक आदिको सर्भिस सानब यी सेवाको उद्योग चाहिँ कोरियाको डिजिटल खेङ्जे फाल्चनुल डिजिटल अर्थतन्त्रको विकासलाई चाहिँ इकुलको इस्तुम्निदा भनेको चाहिँ यसले चाहिँ ध्यान तानिरहेछ, कमाइरहेको छ भन्न खोजेको। खुरिगो अनि हाङ्गुके खेपप थुरामा एङवा दुङ्गे सेगेचक इन्गिए इप इमुल मुन्वा खन्थेन्छु सानब्दो खुन छुमोकुल फातको इस्सुम्निदा। फेरि खुरिगो अनि कोरियाको केपप भनेको चाहिँ कोरियन पप, कोरियन संस्कृतिको जुन एउटा संगीतहरू छ त्यो, थुरामा ड्रामा, एङवा आदिको सेगेचक इन्गिए विश्वव्यापी रूपमा चाहिँ लोकप्रियताको हिम इप भनेको हिम भनेको शक्ति, इप भनेको चाहिँ प्रवेश, शक्ति प्रवेश गरेर चाहिँ भनेको चाहिँ यो लोकप्रिय शक्ति प्रवेश गरेर भनेको अब यसको लोकप्रिय चाहिँ अब विश्वव्यापी रूपमा गएर भन्न खोजेको। मुन्हा खन्थेन्सु सानब भनेको छ सांस्कृतिक कन्टेन्टको उद्योग, सांस्कृतिक कन्टेन्टको उद्योग पनि ठुलो छुमकुल फातको सुविधा ठुलो ध्यान चाहिँ प्राप्त गरिरहेको छ, ठुलो लक्ष्य चाहिँ प्राप्त गरिरहेको छ त्यस्तो भनेको है त। फेरि माथितिर हेर्नुहुन्छ भने छोइकुन हेर्नु साचा सानब ह्यकमिङ सिदेरुल थेबिहाय इन्गोङजिनुङ अनि फिकदेइथ छायुल छुयेङजा रोबोट दुङ ए खिसुल खेबार ए मानी थुजारुल हागो इस्सुम्य भन्छ। भनेपछि छोइकिनु अहिले हालचालमा चाहिँ साचा सानब भनेको छ। साचा सानब भनेको चाहिँ योभन्दा अगाडि हामीले इल्छा सानब भनेर पढाइथ्यौँ, सानो सानो उद्योगहरू भनेर पढाइथ्यौँ। अब यो बिचमा चाहिँ इच्छा सामछा भन्ने कुरा त गरेन, त्यस्तै गरेर चाहिँ अगाडि बढ्थ्यो होला। हामीले चाहिँ हस्पिटल पढ्ने बेलामा इल्छा हस्पिटल, इच्छा हस्पिटल अनि सामछा हस्पिटल भनेर पढाइथ्यौँ नि। हो त्यस्तै गरेर चाहिँ उद्योगहरू पनि पहिलो तहको उद्योग, दोस्रो तहको उद्योग, तेस्रो तहको उद्योग भने जस्तै पहिलो तहको उद्योगमा चाहिँ साना साना उद्योगहरू पर्दो रहेछन्, घरेलु टाइपको उद्योगहरू पर्दो रहेछन् भने यो चौथो तहको उद्योगहरूमा चाहिँ ठुलो ठुलो उद्योगहरू, सफ्टवेयर सम्बन्धी उद्योगहरू, ठुलो ठुलो बिग डाटा सम्बन्धी उद्योगहरू, स्वचालित कार सम्बन्धी उद्योगहरू, रोबोट सम्बन्धी उद्योगहरू, यस्तो यस्तो उद्योगहरू चाहिँ चौथो तहको उद्योगमा चाहिँ पर्दो रहेछन्। भनेपछि हालचालमा चाहिँ साचा सानब ह्यकम्याङ भन्नेछ। यो चौथो तहको उद्योगको ह्यकम्याङ भनेको चाहिँ क्रान्ति, परिवर्तन चाहिँ सिदेरुल थेबिहाय, सिदे भनेको पुस्ता, समयलाई चाहिँ थेबिहाय भनेको तयार गरेर, इन्गोङजिनुङ भनेको चाहिँ एआई भयो, आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ नि, कृत्रिम बौद्धिकता के भन्छ नि, एआई भनौँ न, एआई को कुराहरू तपाईँलाई थाहा छ होला, च्याट जिपिटी जस्ता कुराहरू एआईले अलि धेरै परिवर्तनहरू ल्याइरहेको कुराहरू थाहा छ होला तपाईँलाई। अनि फिक्देइथ बिग डाटा, छायुल छुहेङछा भनेको चाहिँ स्वचालित कार भनेको चाहिँ ड्राइभर नहुने, नभइकन चलाउन मिल्ने कार, रोबोट दुङ्गे आदिको खिसुल खेबारे मानुन थुजारुल टेक्निक अथवा प्रविधिको विकासमा धेरै थुजारुल आएको सुविधा धेरै चाहिँ के गरिरहेको छ अरे भन्दाखेरि लगानी गरिरहेको छ अरे, धेरै लगानी चाहिँ गरिरहेको छ। थुजा आएको सुविधा भनेको चाहिँ धेरै लगानी गरिरहेको छ। कस्तो कस्तो ठाउँमा यसले लगानी गरिरहेको रहेछ? चौथो तहको उद्योगहरूमा यो छ नि, यी बिग डाटा, त्यसपछि IT सम्बन्धी अथवा चाहिँ एआई सम्बन्धी कम्पनीमा, रोबोट सम्बन्धी अथवा चाहिँ यो प्रविधिको विकासमा चाहिँ धेरै लगानी गरिरहेको छ अरे। इरुल थोङ्गे सेरोन सङजाङ थोङ्नेकुल छाक्गोजा, यसको माध्यमबाट चाहिँ सेरो नयाँ सङजाङ थोङ्नेक भनेको चाहिँ सङजाङ भनेको विकास, थोङ्नेक भनेको चाहिँ शक्तिलाई चाहिँ छाक्कोजा खोजिरहेको भएर खोजिरहेर नोरेक आएको सुविधा कोसिस गरिरहेको छ भनेको यसको माध्यमबाट चाहिँ नयाँ नयाँ विकासको शक्तिहरूलाई चाहिँ खोज्ने अथवा ल्याउने प्रयास गरिरहेको छ। इराहान सानब खुजोए फेनुहानुन, यस्तो खालको उद्योगको संरचनाको परिवर्तन चाहिँ हाङ्गुक ख्याङजे ए खुक्चे ख्याङचेङ नेकुल नोफिनुन्दे खिया हागो इस्सुम्निदा भन्छ। भनेपछि यस्तो खालको उद्योगको संरचनाको परिवर्तन चाहिँ कोरियाको अर्थतन्त्रको खुक्चे ख्याङजेङन्यक भनेको चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमतालाई चाहिँ नोफिनुन्दे उच्च बनाउने महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहेको छ। खिया घागो सुविधा भनेको चाहिँ योगदान गरिरहेको छ, भूमिका गरिरहेको छ त्यस्तो भनेको है त। अब यो चाहिँ नयाँ कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट नै जस्तो भनेर बुझ्नु पर्यो। यसमा चाहिँ आउन सक्छ इक्जाममा है त। पुरानोमा चाहिँ यो थिएन, नयाँ मात्रै थियो। यहाँ भएको कुराकानीहरू बुझिहाल्नु भयो होला। कोरियामा पहिला पहिला कस्तो कस्तो उद्योगहरू थियो, बिच बिचमा कस्तो कस्तो उद्योगहरू हुन थाल्यो, पहिला पहिलाको साना साना उद्योगहरूले जिडिपीमा कस्तो कस्तो भूमिकाहरू खेल्थे, त्योभन्दा पछाडि पछाडि कस्तो कस्तो हुन थाल्यो र अहिले चाहिँ कस्तो कस्तो ठाउँमा कोरियाले लगानी गरिरहेको छ र भविष्यमा कस्तो कस्तो उद्योगहरू सञ्चालन गर्छ भने जस्तो टाइपको कुराकानी हो। अहिले चाहिँ चौथो तहको उद्योगमा बहुत लगानी गरिरहेको रहेछ। चौथो तहको उद्योग भनेको चाहिँ यो चाहिँ एआई सम्बन्धी भयो, बिग डाटा सम्बन्धी भयो, स्वचालित कार सम्बन्धी भयो, रोबोट सम्बन्धी भयो, अनि यो चाहिँ प्रविधि विकास सम्बन्धी प्रविधि विकासमा चाहिँ धेरै चाहिँ लगानी गरिरहेको छ अरे। त्यस्तो यस्तो कुराहरूको बारेमा चाहिँ देखिरहेको छ है त। अब यसमा चित्रमा हेर्नुहुन्छ भने रोबोटले मजाले काम गरिरहेको पनि देख्न सकिन्छ। रोबोटले चाहिँ यस्तो सामानहरू उचालेर गाडीमा राख्ने त्यस्तो त्यस्तो कामहरू पनि गरेको देखिन्छ है त। ल, यसलाई मैले पनि यति नै भन्ने। हिजोको छङ्बमुनमा अलिअलि बताइएको थियो, त्यो छङ्बमुनमा र अहिले बताइएको छङ्बमुन्नाको म एउटा जोडेर एउटा भिडियो बनाइदिन्छु, तपाईहरुले मजाले फुर्सदको समयमा अझ मिलाएर हेर्न सक्नुहुन्छ। किनभने हिजोको नि आदि थियो, आजको आदि गरेर पुरा एउटा भिडियो बनाएर म युट्युबमा राखिदिन्छु, त्यसपछि तपाईहरुलाई हेर्न सजिलो होला है त। यसको बारेमा मैले यति नै भने। शब्दहरू अलिकति यहाँ भएका मिनिङहरू दुई चारवटा मिनिङहरू अलिकति अप्ठ्यारो अप्ठ्यारो मिनिङहरू जस्तो लाग्न सक्छ। तपाईहरुले चाहिँ अलिकति यसलाई मजाले केलाएर पढ्नुभयो भने सजिलो पनि छैन, गाह्रो पनि छैन। जस्तै अब ग्लोबल वा भनेको छ, ग्लोबल वा भनेको चाहिँ अब इङ्ग्लिस शब्दहरू भयो। त्यस्तै गरेर म अलिअलि तपाईहरुलाई पढ्न सजिलो बनाइदिन्छु है त, बनाउन चाहिँ अलिक सजिलो होला कि भनेर। यतातिर भएको नयाँ मिनिङ भनेको कुन छ र, छेजब सबै सब त्यो भइहाल्यो। अनि ए माथि नै पनि एउटा प्रतिस्पर्धात्मक क्षमता के के भन्ने थियो नि, माथि छ जस्तो छैन। त्यस्तै अलिकति सजिलो बनाउने खालकै जिडिपीमा चाहिँ अब यो कन्ठै गर्नुपर्ने कुराहरू छ कति त, कसरी भन्दैन खै, मैले अलिअलि सजिलो बनाइदिउँ कि भनेर भन्न खोजेको। अब खै कसरी सजिलो बनाइदिने, तपाईँले मजाले हेर्नु न है। अब के भन्ने यसलाई मुनिपट्टि हेरौँ, इक्कीमा हेरौँ है त। तलको विषयसँग सम्बन्ध हुने चित्रलाई छान्नुहोस्। थप्के रुल थप्को सुमिदा, थप्के भनेको चाहिँ छोप्ने, ढकन, ढकन लगाइरहेछ, छोप्नेले छोपिरहेको छ भनेपछि छङदामन साबन निम्निदा, छङदामन साबन निम्निदा। मुनिपट्टि हेरौँ, खाली ठाउँमा भित्र जाने सबभन्दा मिल्ने कुरा छान्नुहोस् रे। छाकपजाङी अङमाङ इम्निदा, छाकपजाङ चाहिँ छरपष्ट छ, फोहोर छ, छरपष्ट भएको छ। डडट रो फादाकुल सूर्यागी सुम्निदा, अङमाङ्गिदा भनेको चाहिँ अब फोहोर छ भनौँ, छरपष्ट छ अरे। डडटबाट चाहिँ फादक चाहिँ बढार्नै पर्ने छ भनेर भन्छ। भनेपछि यो भुइँलाई बढार्ने केले त भन्ने कुरा खल्ले भनेको टालो, टालोले बढार्ने कुरा भएन होला। फिच्चारू, फिच्चारू भनेको कुचो, कुचोले बढार्ने होला। सुरेकी फोहोर, फोहोरले बढार्ने कुरा होइन होला। सुरेकी फात्की, फात्ता भनेको प्राप्त गर्नु, फोहोर प्राप्त गर्नु, मेसिन, फोहोर प्राप्त गर्ने मेसिन भने चाहिँ फोहोर उठाउने एउटा प्लास्टिक हुन्छ नि, हो त्यसलाई चाहिँ सुरेकी फात्की भन्छ। भनेपछि यो भुइँ चाहिँ फोहोर छ, लथालिङ्ग छ भनेपछि त्यो भुइँलाई चाहिँ केले बढार्नु पर्यो त भन्दाखेरि फित जारुले बढार्नु पर्यो। जारु भनेको बिड भयो, फित भनेको चाहिँ काइयो, काइयो भएको बिड भनेको चाहिँ कुच्चो भयो त। छाकपजाङे नेम्सेगा सिम हाम्निदा, छाकपजाङमा कार्यस्थलमा गन्ध चाहिँ कडा छ, छाकपजाङमा गन्ध कडा छ। छाङमुनुल झ्याललाई डडट वानगिरुल हाप्सिदा, डडट चाहिँ वानगी भनेको चाहिँ भेन्टिलेसन, बाहिरको हावा भित्र, भित्रको हावा बाहिर चाहिँ गरौँ भनेर भन्दैछ। भनेपछि कार्यस्थलमा गन्ध धेरै छ, कडा छ, झ्याललाई चाहिँ खोलेर भन्नुपर्ने होला नि त, झ्याललाई यल खोलेर चाहिँ वानगी हाप्सिदा, वानगिरुल हाप्सिदा छङदाबन इल्बन। थाकको झ्याललाई पुछेर वानगी गर्न मिलेन। छामगुगो भनेछ, छामगुदा भनेको चाहिँ हामीले टाक लगाउनु र बन्द टाक लगाउनु सार्नु भन्ने कुरा गरेको थियौँ नि, लगाउनु नै भनौँ, तर लगाउनु त लगाउनु, तर कस्तो लगाउनु त भन्दाखेरि टाक लगाउनु जस्तो टाइपको कुराकानी हो।
भनेपछि छङदाबन इल्बन इम्निदा है त। अनि थुदुरीको भनेको छ, थुदुरिदा भनेको चाहिँ ठटाउनु, ठटाउनु अथवा चाहिँ ढकढक गर्नु, ठटाउने मजाले थाल ठटाउने भने जस्तो टाइपको, अथवा चाहिँ केही कुराहरू टाँसेको छ भने मजाले ठटाएर चाहिँ झार्ने भने जस्तो टाइपको। थुदुरिदा भनेको चाहिँ ठटाउनु, ढकढक गर्नु भने जस्तो अर्थ लाग्छ है त। छङदाबन इल्बन। खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। फिनखाने थुरल खाजाङ थुराखाल आलमाजुन फ्योहेनुल खोल्ला मुन्जाङुल वानसँग सिप्सियो। फिनखानमा भित्र जाने सबभन्दा मिलेको अभिव्यक्तिलाई छानेर वाक्यलाई पुरा गर्नुहोस्। कोही आएको त हुनुहुन्न नि हैन, ठिकै छ। छाजे छाङ्गुएनुन मानुन मुल्फुमी थुराउगो नागामनिदा। छाजे छाङ्गो भनेको चाहिँ अब कच्चा पदार्थ अथवा चाहिँ सामानै भनौँ। सामानको गोदाममा चाहिँ धेरै, सामानको गोदाममा चाहिँ धेरै, सामानको गोदाममा चाहिँ धेरै मुल्फुमी थुराउगो नागामनिदा, धेरै सामानहरू चाहिँ थुराउदा भनेको चाहिँ भित्र आउनु, थुराउगो भनेको भित्र आएर नागामनिदा भनेको चाहिँ बाहिर जान्छ। सामानको गोदाममा चाहिँ धेरै सामानहरू भित्रिएर बाहिर जान्छ। 4 नम्बरको हेर्दैछौँ हामी। टिङलिङ टिङलिङ बज्दैछ फेरि मान्छे त कोही हुनुहुन्न। छाजे छाङ्गोए मानुन मुल्फुमी थुराउगो नागामनिदा। छाजे छाङ्गोमा सामानको गोदाममा चाहिँ धेरै सामग्रीहरू भित्र आएर बाहिर जान्छन्। खुरेस त्यसैले मेल मुल्फुमुल से अस, प्रत्येक दिन मुल्फुम सामानलाई चाहिँ से अस, से अस भनेको सेदाबाट आएको गन्नु, गनेर चाहिँ से अस गनेर मान नुन्जी, मात्ता भनेको मिल्नु, नुन्जी भनेको चाहिँ एको अथवा चाहिँ कोही बेला यसनो अथवा चाहिँ कोही बेला अर्थै दिँदैन भनेर हामीले भनेको थियौँ। मात्ता भनेको मिल्नु, नुन्जी भनेको चाहिँ यसनो, मिलेको नमिलेको भागिन हेया हाम्निदा चेक जाँच गर्नै पर्छ। छाजे छाङ्गु ख्वाल्ली एस, छाजे छाङ्गो सामानको गोदामको व्यवस्थापनमा खाजाङ छुङ्युहान इरुन सबैभन्दा महत्त्वपूर्ण हुने काम चाहिँ मुलफुमुल फान्ने हानुन खसिमिदा, सामानलाई बेच्ने 1 नम्बर अप्सनमा सामानलाई बेच्ने कुरा हो। 2 नम्बर अप्सनमा ओन्दोरुल युजी हानुन खसिमिदा, ओन्दो तापक्रमलाई चाहिँ कायम गर्ने कुरा हो। 3 नम्बरमा छेगोरुल फा खानुन गसिमिदा, छेको स्टकलाई चाहिँ चेक जाँच गर्ने अथवा स्टकलाई चाहिँ अपडेट गर्ने अथवा चाहिँ स्टकलाई चाहिँ चेक जाँच गर्ने चाहिँ रेकर्ड राख्ने कुरा, अथवा चाहिँ 4 नम्बर अप्सनमा चाहिँ छाजेरुल सामानलाई चाहिँ उनबान हानुन खसिमिदा, सामानलाई चाहिँ ओसार पसार गर्ने काम हो रे। भनेपछि 4 नम्बरको फेरि सुरुबाट हेर्ने हो भने सामानको गोदाममा धेरै सामानहरू चाहिँ भित्र आएर बाहिर जान्छन्, त्यसैले प्रत्येक दिन सामानलाई चाहिँ गनेर मिलेको नमिलेको चेक जाँच गर्नै पर्छ, मिलेको नमिलेको चेक जाँच गर्नै पर्छ। सामानको गोदामको व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ के होला त? 1 नम्बरमा सामान बेच्ने कुरा, 2 नम्बरमा तापक्रम कायम गर्ने कुरा, 4 नम्बरमा 3 नम्बरमा गोदामको स्टकलाई चाहिँ रेखदेख गर्ने, चेक जाँच गर्ने, अपडेट गर्ने कुरा, र 4 नम्बरमा चाहिँ सामानलाई चाहिँ ओसार पसार गर्ने कुरा। महत्त्वपूर्ण कुरा चाहिँ 3 नम्बर सामानलाई चाहिँ छेको स्टकलाई चाहिँ के गर्नु पर्यो भन्दा अपडेट गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। 정답은 3번 है त। 5 नम्बरमा हेरौँ। मेरो क्रसर नै हरायो क्या, यो कहाँ क्रसर नै आइरहेको छैन, माउस ट्याबको माउसै हरायो, ह्याङ भएर हो कि। 5 नम्बरमा हेरौँ। थाम खुरुल इक्को नियमवा खाचुन गसुल खोरिसिप्सी हो। तलको हरफलाई पढेर विषयसँग उस्तै हुने कुरा छान्नुहोस्, उस्तै हुने कुरा चाहिँ छान्नुहोस्। ट्याङऱ्याङ ट्याङऱ्याङ गर्छ फेरि मान्छे त आइरहनु भएको छैन। 한국의 산업 구조는 과거에는 농업과 경공업 중심이었지만 현재는 전자, 자동차, 조선 등에서 세계적인 경쟁력을 가지고 있습니다. 또한 IT와 소프트웨어 산업의 발전을 바탕으로 금융, 교육, 의료, 관광 등의 서비스 산업이 한국의 디지털 경제 발전을 이끌고 있습니다. 그리고 한국의 K-pop, 드라마, 영화 등의 세계적 인기에 힘입어 문화 콘텐츠 산업도 큰 주목을 받고 있습니다. 다시 त्यो सानो भन्छ त्यो आउँछ भन्दैछ भनेपछि कोरियाको सानपको कोरियाको उद्योगको संरचना चाहिँ विगतमा पहिला पहिला चाहिँ नोङअप, कृषि, ख्यङगोङ अप भनेको चाहिँ सानो सानो उद्योगहरू चाहिँ छुङसिम यजिमान त्यसको चाहिँ मुख्य भए तापनि, त्यसको चाहिँ केन्द्र भए तापनि, त्यो चाहिँ मुख्य भए पनि भनेको चाहिँ विगतमा चाहिँ नोङ अप र खेङ अप चाहिँ खेङगोङ अप चाहिँ मुख्य भए तापनि अहिले चाहिँ वर्तमानमा चाहिँ छन्जा इलेक्ट्रोनिक, छादोङचा कार, छोसन चाहिँ पानी जहाज आदिको चाहिँ सेगेचगिन खेङजेङ नेकुल खाजिको सुविधा विश्वव्यापी रूपमा चाहिँ त्यसले चाहिँ प्रतिस्पर्धात्मक क्षमता चाहिँ लिइरहेको छ, प्रतिस्पर्धा चाहिँ गरिरहेको छ। फेरि IT अथवा चाहिँ IT र सफ्टवेयर साना उद्योगको विकासलाई चाहिँ फादाङउरो सफ्टवेयर विकासको उद्योगलाई चाहिँ फादाङउरो आधारको रूपमा चाहिँ तालिम भनौँ, खुम्योङ भनेको चाहिँ अर्थतन्त्र पैसा भनौँ, ख्योयुक भनेको तालिम कक्षा, लुगा चाहिँ पर्यटन उद्योग आदिको सेवा उद्योग चाहिँ हाउके डिजिटल खेङजे फाल्जनल इकुलको सुविधा कोरियाको डिजिटल अर्थतन्त्रको विकासलाई चाहिँ इकुलको सुविधा तानिरहेको छ, प्राप्त गरिरहेको छ, बढाइरहेको छ। खुरिगो कोरियाको चाहिँ केपाप, ड्रामा, एङवा दुङे सेगेचक इन्गिए विश्वव्यापी रूपमा लोकप्रियतामा चाहिँ हिम इप अ प्रवेश गराएर चाहिँ मुन्ना खन्दिन्छु सानब्दो सांस्कृतिक कन्टेन्ट उद्योग पनि ठुलो छुमकुल फातको स्मिता ठुलो छुमक ठुलो ध्यान ठुलो लक्ष्य चाहिँ प्राप्त गरिरहेको छ भन्ने कुरा गर्यो माथिको जस्ता जस्तै। एक नम्बर अप्सनमा हेरौँ, ख्वाग हाङ्गुके सानब खुचोनुन खुम्योङ ख्योयुक उइर्यो चुङसिम इया सुम्निदा भन्छ भनेपछि पहिला विगतमा कोरियाको उद्योग चाहिँ उद्योगको संरचना चाहिँ खुम्योङ भनेको चाहिँ अब अर्थतन्त्र भयो, अब आर्थिक रूपमा आर्थिक, अनि ख्योयुक भनेको चाहिँ तालिम चाहिँ अब यो चाहिँ तालिम अथवा चाहिँ शिक्षा भनौँ अथवा चाहिँ उइर्यो लुगा चाहिँ मुख्य थियो रे। मुख्य त्यो थिएन, मुख्य त कोरियाको पहिला ख्वागको मुख्य चाहिँ कुरा के थियो, मुख्य उद्योग चाहिँ के थियो त भन्दा नोङ अप वा खेङगोङ अप थियो। एक नम्बरको मिलेन। दुई नम्बरमा हेर्नुहुन्छ भने हाउके खुम्योङ ख्योयुक उइर्यो सानबुल आजिक फाल्जन आजी आनसुम्निदा भन्छ भनेपछि कोरियाको खुम्योङ ख्योयुक उइर्यो सानब चाहिँ अझै विकास भएको छैन भनेर भन्दैछ। त्यो विकास भइसकेको कुरा छ। हाउके नोङ अप वा खेङगोङ अप उन सेगेचगिन खेङजेङ नेकुल खाजीको सुम्निदा भन्छ भनेपछि कोरियाको नोङ अप कृषि र खेङगोङ अप भनेको चाहिँ सानो सानो उद्योगले चाहिँ विश्वव्यापी रूपमा चाहिँ प्रतिस्पर्धात्मक क्षमता चाहिँ लिइरहेको छ भनेछ। प्रतिस्पर्धात्मक क्षमता लिएको कुरा चाहिँ त्यसले होइन, प्रतिस्पर्धात्मक क्षमता लिएको कुरा चाहिँ छन्जा, छादोङछा, छोसन आदिले चाहिँ हो। त्यो पनि मिलेन भने 4 नम्बर मिल्यो। हाउके खेपाप ग थुरामानुन कोरियाको केपाप र थुरामा चाहिँ सेगेचगुरो इन्गिरुल अत्को सुमिदा विश्वव्यापी रूपमा चाहिँ लोकप्रिय प्राप्त गरिरहेको छ। संगदामुन साबन इम्निदा है त। लिम्बुजीले मिल्दैन भन्दै हुनुहुन्छ त, लिम्बुजीले मिल्यो होला, लिम्बुजी पनि मिल्नु आइसक्नु भयो होला।
झोकेर लाइन दिन थालेपछि।
ल यसलाई पनि हामीले सकायौँ। अब हामी लिसनिङतिर जाउँ। थेवा इलतिर हेरौँ है त। Track number 198।
35 को ट्र्याक नम्बर 198 ट्र्याक नम्बर।
작업장이 너무 엉망이네요. 냄새도 심하고요.
어제 늦게까지 작업을 했어요. 너무 피곤해서 정리를 하나도 못하고 퇴근했어요.
일하기 전에 먼저 청소부터 합시다.
네, 제가 얼른 가서 걸레를 가져올게요.
그럼 저는 작업장을 쓸고 있을게요.
अझै आउँदै हुनुहुन्छ साथीहरू, फेरि आउने बित्तिकै भागिहाल्नुहुन्छ फेरि।
안녕하세요. 내일부터 창고 관리를 담당할 아궁이라고 합니다.
반갑습니다. 창고 관리를 해봤어요?
아니요, 안 해봤지만 열심히 하겠습니다.
창고 관리에서는 재고를 파악하는 게 중요해요. 그리고 냉동 창고는 적정 온도를 유지하는 게 아주 중요하고요.
네, 알겠습니다.
내일 창고로 들어올 물건이 많아요. 잘 정리해 주세요. 앞으로 잘 부탁해요.
यो थुत्की हेरौँ है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
एक नम्बरको सम्बन्ध हुने चित्र छान्नुहोस्।
작업장 청소 좀 해야겠어요.
그럼 저는 바닥을 닦을게요.
भनेपछि यसको तलको स्क्रिप्ट हेर्नुहुन्छ भने तलको एक नम्बरको स्क्रिप्ट हेर्नु। छाकपचाङ छङसम हेयागिसयो, कार्यस्थलको सरसफाइ अलिकति गर्नै पर्ने भयो। खुरम छनुन फादगुल थागुल के, त्यसो भएदेखि चाहिँ म चाहिँ भुइँलाई पुछ्नेछु भनेपछि पुछेको कुरा 정답은 1번। 2 नम्बरमा हेरौँ है त। थाउमल थुतको मुरुमे आल्माजुन थेदाबुल खोर्सिप्सियो, तलको सुनेर प्रश्नमा मिल्ने कुरा छान्नुहोस्, मिल्ने उत्तर छान्नुहोस्।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
작업장 소음이 심해요?
कार्यस्थलमा आवाज चाहिँ कडा छ?
1. 네, 아주 조용해요.
हजुर ज्यादै शान्त छ।
2. 네, 냄새가 심해요.
हजुर नेम्से कडा छ, गन्ध कडा छ।
3. 아니요, 시끄럽지 않아요.
होइन हल्ला छैन।
4. 아니요, 쾌적하지 않아요.
होइन ठिक छैन, खोजेका त भने अनुकूल छैन, ठिक छैन भन्न खोजेको। भनेपछि 정답은 कति भयो त? छाकपजाङमा आवाज कडा छ भन्दैछ, आनियो सिकुरप्जी आनायो, होइन हल्ला छैन भन्नु पर्यो।
3번.
3 नम्बर
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना के को बारेमा कुराकानी गरिरहेछन्?
왜 온도를 자주 확인하세요?
식품 창고는 온도 유지가 중요해요. 온도가 올라가면 안 되니까 자주 확인해야 돼요.
3 नम्बरको हेर्नुहुन्छ भने ओए तल स्क्रिप्टमा हेरौँ, ओए ओन्दोरुल छाजु हागिन यासयो, किन चाहिँ तापक्रमलाई प्राय बेला बेलामा चेक गरिराख्नुहुन्छ भनेर भन्दैछ।
4번.
किन चाहिँ तापक्रमलाई बेला बेलामा चेक गरिराख्नुहुन्छ? सिकफुम छाङ्गोनुन ओन्दो युजी हानुन युजीगा छुङ्गी हो भन्दैछ। भनेपछि सिकफुम भनेको चाहिँ अब त्यसलाई खानेकुराको गोदाम भनौँ, खानेकुराको गोदामको चाहिँ ओन्दो चाहिँ तापक्रम चाहिँ युजीगा तापक्रमको चाहिँ कायम भनौँ, युजी हादा भनेको कायम गर्नु भयो भने त्यसको चाहिँ तापक्रम कायम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। ओन्दोगा 올라가면 안 되니까 자주 확인해야 해요. 온도 चाहिँ माथि गयो भने, तापक्रम चाहिँ माथि गयो भने भनेको चाहिँ अब बढ्यो भने चाहिँ नहुने भएकोले प्राय चेक गर्नै पर्छ भनेर भन्दैछ। भनेपछि किन चाहिँ चेक जाँच गर्नुपर्छ अरे? खानेको गोदाम चाहिँ, खानेकुराको गोदाम चाहिँ तापक्रम महत्त्वपूर्ण हुन्छ, कायम गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। अनि तापक्रम माथि गयो भने, चढ्यो भनेदेखि चाहिँ नहुने भएको कारणले गर्दाखेरि चाहिँ अथवा बिग्रिने हुने भएको भन्न खोजेको, नहुने भएकोले चेक जाँच गर्नै पर्छ भनेर भन्दैछ। भनेपछि दुईजना मान्छेले के को बारेमा कुरा गरिरहेछन्? अम्मो फेन्ग्यङ काम परिवर्तन, फेन्ग्यङ भनेको परिवर्तन, छुई साहाङ भनेको चाहिँ अब सावधानीको अवस्था, सावधानीको अवस्थाको बारेमा, र छागप सुन्स भनेको चाहिँ कामको सुन्स भनेको चाहिँ क्रम, कामको क्रमको बारेमा, छङ्नी छङ्दोन भनेको चाहिँ अब व्यवस्थापन, छङ्नी छङ्दोन व्यवस्थापनको कुरा पनि होइन, होसियार हुनुपर्ने कुराको बारेमा छङ्दाबन इबन छुई साङ होसियारको अवस्था, होसियारको जानकारी, होसियारको अवस्थाको बारेमा चाहिँ कुराकानी, सावधानीको अवस्था भनौँ, सावधानीको अवस्थाको बारेमा कुराकानी रहेछ। किन भन्दाखेरि किन तापक्रम कायम गर्नुपर्छ भन्दैछ, अनि तापक्रम चाहिँ खानेकुरामा कायम गर्नुपर्ने कुरा महत्त्वपूर्ण हुन्छ, तापक्रम माथि गयो भनेदेखि नहुने भएको कारणले गर्दाखेरि चेक जाँच गर्नै पर्छ भन्ने कुरा गर्यो। त्यही भएर छङ्दाबन इबन छुई साहाङ सावधानीको अवस्था। 1 नम्बरको कामको परिवर्तन, 3 नम्बरको कामको क्रमबद्धता क्रम, र छङ्नी छङ्दन भनेको चाहिँ व्यवस्थापनको कुरा पनि होइन, छङ्दाबन इबन। अब 4 नम्बरको हेरौँ है त,
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
मिल्ने कुरा छान्नुहोस्।
이 자재들은 밖에 두면 안 돼요. 창고에 보관해야 돼요.
तल स्क्रिप्टमा हेरौँ है त। यी छाजे दुरुन यो सामानहरू चाहिँ फाक्के थुमेन आन्देयो, बाहिर राखे पनि हुँदैन। छाङ्गे फोगवान हेया देयो, गोदाममा चाहिँ भण्डारण गर्नै पर्छ। भनेपछि बाहिर राख्यो भने हुँदैन, गोदाममा भण्डारण गर्नै पर्छ भन्यो।
1.
भनेपछि 1 नम्बरमा
사람들을 불러서 옮기겠습니다.
सारामदुरी फुल्लस मान्छेहरू बोलाएर उम्गी गेसुम्निदा ओसार्ने छु। 2 नम्बरमा
2. 오염되지 않도록 주의하겠습니다.
सरी त साथीहरू स्क्रिप्ट हेरौँ ल, फेरि एकचोटि हेरौँ। यी छाजे दुरुन यो सामानहरूलाई चाहिँ बाहिर राख्यो भने हुँदैन, गोदाममा भण्डारण गर्नै पर्छ भन्दैछ। 1 नम्बरको अप्सनले भन्यो सारमदुरी फुलस उम्गे सुम्निदा मान्छेहरू बोलाएर चाहिँ भित्र सार्ने छु भनेर भन्दैछ। भनेपछि छङ्दा पनि यही होला, यो सामानहरू चाहिँ बाहिर राख्यो भने हुँदैन रे, गोदाममा राख्नै पर्छ भन्दैछ, मान्छेहरू बोलाएर चाहिँ भित्र सार्ने छु भनेपछि यही एन्सर भयो होला। अरू पनि हेरौँ। ओएम थुइजे आन्दरोक छुई हागे सुम्निदा भन्छ भने चाहिँ ओएम थुइदा भनेको चाहिँ अब प्रदूषण हुनु, प्रदूषण नहुने गरी जियान भनेको नेगेटिभ भयो, रोग भनेको चाहिँ ने गरी, प्रदूषण नहुने गरी होसियार हुनै पर्ने भयो, हुनै पर्नेछ। अनि छाक्दोङी छाल थुइनुन्जी छमगम हागे सुम्निदा, छाक्दोङ भनेको सञ्चालन भनौँ अथवा चाहिँ स्टार्ट भनौँ, मेसिन सञ्चालन भनेर भनिन्छ नि, हो त्यो मेसिन सञ्चालन भन्ने खोजेको त्यो चाहिँ अब यसमा छाक्दोङ सञ्चालन मात्रै भनौँ। सञ्चालन चाहिँ छाल थुइनुन्जी, नुन्जी भनेको यसनो राम्रोसँग सञ्चालन भएको छैन छ कि छैन चाहिँ छमगम हागे सुम्निदा, छमगम भनेको चेक जाँच गर्नै पर्ने भयो। र खुगी फेल्लो फुल्ली हेस फुजाङ हागे सुम्निदा, फोजाङ हागे सुम्निदा भनेपछि खुगी फेल्लो साइज अनुसार चाहिँ फुल्ली हेस भनेको चाहिँ वर्गीकरण गरेर चाहिँ प्याकिङ गर्नै पर्ने भयो, फुजाङ भनेको चाहिँ प्याक गर्नुपर्ने भयो भन्दैछ। भनेपछि बाहिर राख्यो भने हुँदैन, गोदाममा राख्नुपर्छ भनेर भन्दैछ। अब मान्छेहरू बोलाएर चाहिँ सार्ने छु भन्नु पर्यो है त। छङ्दावन इल्बन। 5 नम्बरको हेरौँ अब।
작업자
1번,
습니다.
ल
4.
अप्सन भन्दैछ
크기별로 분류해서 포장하겠습니다.
5 नम्बरको हेरौँ। थामजुङ थुनुन नेउङगा खाछुन गसुन मुहसिमनिका, तलको मध्ये सुनेको विषयसँग उस्तै हुने कुरा के हो?
5번.
다음 중 들은 내용과 같은 것은 무엇입니까?
स्क्रिप्ट हेरौँ।
작업장이 엉망이네요. 냄새도 많이 나고요.
어제 페인트 작업을 했거든요. 너무 늦어서 청소를 못하고 퇴근했어요.
일 시작하기 전에 환기부터 해야겠어요. 아궁 씨는 청소 도구 좀 가져오세요.
यो पुरानो किताबमा जस्ताको तस्तै थेवा छ जस्तो लाग्यो मलाई। पुरानो किताबबाट जस्ताको तस्तै थेवा लिएर आएको जस्तो लाग्यो। तल हेर्नु, झाकपचाङी अङमाङिने यो कार्यस्थल चाहिँ लथालिङ्ग रहेछ नि, फोहोर रहेछ नि, छरपष्ट रहेछ नि, नेम्से त मानिनाको यो नेम्से गन्ध पनि कडा आयो। अनि नाले भन्दैछ अझै फेन्तु छागोपल हेक्कदुन्यो, हिजो चाहिँ पेन्टिङको काम चाहिँ हेक्कदुन्यो। हेत भनेको चाहिँ पास्ट टेन्स भयो, गद्दुन्यो भनेको चाहिँ निपात भयो। भनेपछि हिजो पेन्टिङको काम गरेकोले हो नि त। नमुनुजस छङसुरुल मोथागो बेसमारी ढिला भएर चाहिँ छङ्सोलाई पनि गर्न नसकेर थोगिन यसो कामबाट फर्केको थिएँ। अनि एजाले भन्दैछ इल सिजा खागी जन्ने काम सुरु गर्नु अगाडि भान्गी बुत्त हेयागेसयो। यो बुत्त भन्ने कुरा नाउनमा, नाउन कस्तो खालको स्थानसूचक नाउन र समयसूचक नाउनमा लाग्छ भनेदेखि चाहिँ देखि भन्ने अर्थ लाग्छ र अरू नाउनमा लाग्छ भनेदेखि चाहिँ सबैभन्दा पहिला भन्ने अर्थ लाग्छ। भनेपछि वानगी बुत्त भनेको सबैभन्दा पहिला चाहिँ वानगी गरेर अथवा चाहिँ भेन्टिलेट गरेर बाहिरको हावा भित्र, भित्रको हावा बाहिर पुर्याउनुलाई वानगी हादा भन्छ। भनेपछि काम सुरु गर्नु अगाडि वानगी बुत्त सबैभन्दा पहिला वानगी गरेर हेयागिसयो गर्नै पर्ने भयो। आगोङ सिनुन छङ्सो थोगु चोम खाजे वस्यो। आगोङजीले चाहिँ छङ्सोको औजार, सरसफाइको औजार चाहिँ कृपया लिएर आउनुहोस्। सरसफाइको औजार भनेको चाहिँ अब कुचो भयो, कुचो उठाउने सुर्की फात्की भयो, अरू अरू जुन सरसफाइ गर्न चाहिने सामानहरू चाहिँ लिएर आउनुहोस् भनेर भन्छ। भनेपछि दुईजनाले बिचको मिल्ने कुरा चाहिँ छान्नुपर्ने छ। माथि अप्सन 1मा हेरौँ, 5 नम्बरको अप्सन 1मा नामजनुन अझै नुत्के थोइगुन हेप्सिन्दा, केटा चाहिँ हिजो ढिला गरेर चाहिँ कामबाट घर गयो भन्दैछ। भनेपछि यो पनि कुरा त मिल्यो। तल स्क्रिप्टमा बिचमा हेर्नुहुन्छ एजा र नाम्जाको बिचमा नाम्जै छ नि, एजा र एजा बिचको नाम्जा 5 नम्बरको स्क्रिप्टको बिचमा हेर्नुहुन्छ नि त्यही छ। नमु नुच छ सेकेन्ड लाइनमा, सेकेन्ड सेन्टेन्समा नमु नुच छ छङ्सुरुल मोताको थोइगुन हेसयो। बेसमारी ढिला भएर सरसफाइ पनि गर्न नसकेर थोइगुन हेसयो, काममा फर्केँ, कामबाट फर्केँ भन्दैछ। छङ्दा पनि त्यो 1 नम्बरको मिल्ने भयो। यजानुन छङ्सो थोगुरुल खाजे ओल खसिमनिदा, केटीले चाहिँ छङ्सोको थोगुलाई चाहिँ लिएर आउने कुरा छ, केटीले लिएर आउने कुरा छ होइन, केटाले चाहिँ लिएर आउने छ। त्यो केटीले अन्तिममा हेर्नुहुन्छ भने 5 नम्बरको स्क्रिप्टको तल अन्तिममा हेर्नुहुन्छ भने केटी जुन बोलिरहेछ नि, केटीले चाहिँ आगुङलाई बोलाइरहेको छ, आगुङलाई चाहिँ अराइरहेको छ। आगुङलाई अराइरहेको भनेपछि आगुङ त पक्कै केटीले बोलिसके पछाडि आगुङ लिएर आउनुहोस् भनेपछि त्यो त केटै हुन्छ। भनेपछि छङ्दाबन इल्बन भइहाल्यो। 2 नम्बरको कुरा पनि मिलेन, एजानुन होइन, त्यो चाहिँ नाम जानुन हुनु पर्यो त्यहाँ। छागपजाङी केकु थाके छङ्सो थोइया इस्सुम्निदा भनेपछि छागपजाङ चाहिँ चिटिक्क हुने गरेर चाहिँ छङ्सो थोइया इस्सुम्निदा भनेको चाहिँ सरसफाइ भएको छ, चिटिक्क गरेर चाहिँ सफा छ भन्ने कुरा होइन, चिटिक्क गरेर सफा छैन। नमु अङमाङ इनेयो बेसमारी लथालिङ्ग छ। थुसारमन अनुल फेन्तु छागबुल हाल खसिमनिदा, दुईजना मान्छे चाहिँ आज पेन्टिङको काम गर्ने कुरा छ, पेन्टिङको काम गर्ने कुरा होइन, पेन्टिङको काम चाहिँ योभन्दा अगाडि नै गरिसकेको, आज गरेको चाहिँ होइन।